Welcome to Gorkha Food Hunt. आज मिस्टर गोर्खे आकामी गोरखाको निकै नै चर्चित र अर्ग्यानिक दरौदीको माछा हन्ट गराउन जाँदैछ। I hope you will enjoy the video.
WhatsApp beautiful people, I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। हाम्रो चाहिँ आज बेला एकदम बवाल हन्टिङ प्रोग्राम हुँदैछ। यदि च्यानलमा कोही नयाँ एन्ट्री गर्नु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि नयाँ नयाँ साथीहरूमा सेयर पनि हानिदिनु होला। मसँग चाहिँ प्रवीण सर हुनुहुन्छ। प्रवीण सर चाहिँ सधैँ मेरो बाइक पछि बस्नुहुन्छ, उहाँको बाइक लान मान्नुहुन्न।
गजब बेइज्जती है।
अब चाहिँ हाम्रो यात्रा सुरु हुँदैछ खैरिनीसम्मको। बवाल रमाइलो हुँदैछ आज चाहिँ। The best fish in Gorkha भनेर चाहिँ हामी जाँदैछौँ। त्यो चाहिँ अबुवामा पर्छ। अबुवा जाने कि 3 किलो जाने पर्ने त?
3 किलो जाने, 3 किलो।
3 किलो? 3 किलो होइन अबुवा होला। 3 किलो होइन उता अबुवा होइन यता।
अँ त नि 3 किलो जाने क्यार नि अबुवा बसे नै हुन्छ भन्दा।
होइन राम्रो कहाँ पाउँछ भन्ने कुरो हो नि त। ओ गाइज कता कहाँ जानु ला? यहाँ आउन। कता गएर आयो? कस्तो लजाएको, कहाँ गएर आयो भन्ने कि?
कहाँ घर?
ल ल ल चिनेन र?
घर कहाँ हो तिमी?
कता घर? के हो नाम तिम्रो नि?
कहाँ पढ्ने हो तिमी? जोसेफ। ए कति क्लास?
कति क्लासमा? ल ल है त, ल पछि भेटौँला है। ल हेर्नु त कस्तो शीतल, ओ my God. अब हाम्रो माछा हन्टिङ चाहिँ यहीँ हो, लगभग लगभग यहीँ हुन्छ। अब छ कि छैन माछा सोध्ने हो। बन्द छ यहाँ कि कहाँ माछा पाउने? कतापट्टि हो त मान्छे त टन्ने। फाइनली हाम्रो माछा हन्टिङ आजको मेन डेस्टिनेसन चाहिँ यहीँ हो। हामीले धेरै ठाउँमा सोध्यौँ माछा कहाँ बेस्ट पाउँछ भनेर, अनि रिकमेन्ड भएको ठाउँ चाहिँ यही हो। मसँग चाहिँ प्रवीण सर हुनुहुन्छ। प्रवीण सर के भन्नु न? ठाउँ चाहिँ एकदम लोकल टाइपको छ। यहाँ चाहिँ एकदम दरौदीको प्योर माछा हो पाउने। चाहिँ गोर्खा बजारभरि माछा पाउने कहाँ भन्दा चाहिँ सबैजनाले यहीँ रिकमेन्ड गर्दो रहेछन्। त्यही भएर हामी पनि आज अब गोर्खाको बेस्ट माछा पाउने ठाउँ छौँ।
पछि हुन्छ।
हामीले यहाँ तपाईँको पछि एकचोटि नै आएको थियौँ, तपाईँले बिर्सिनु भयो होला। हामी त्यसो पनि खाना आएको थियौँ त्यति बेला चाहिँ। अब हामी यहाँ चाहिँ माछा खाएर उता जात्रा हेर्न जान्छौँ। खाए खाए चिज चाहिँ यही हो, आइसकेको छ। अनि अलिक दामी नै आउँदो रहेछ यहाँ। अब माछासहित काँक्रो, तर ग्रेभी टाइपको माछा चाहिँ दुइटा टाइप्सको हुँदो रहेछ। त्यहाँबाट ग्रेभी र फ्राई।
तिनवटा।
कसरी तिनवटा?
झोल पनि हुनु।
हाम्रो चाहिँ ग्रेभी बनायो आज। ल पिसबाट लिन्छौँ हामी।
सही छ।
एकदम सही छ, दामी। गोर्खामा चाहिँ धेरै सबैजनाले माछा कहाँ पाउँछ राम्रो भन्दा रिकमेन्ड गर्ने ठाउँ यही भएको भएर हामी वहाँदेखि आइरहेछौँ। उता खायो भने त शिव सरहरू हामी हामीलाई स्विमिङ गरेर आएर खानु भने तपाईँले अरू बेला खानु भएको छैन र गयो खानु फेरि, अनि त्यही भएर बनाएको चाहिँ एकदम दामी राम्रो पिस भएको चाहिँ एक्ज्याक्ट कोही बिग्रिएको छैन कि, यस्तो पिस बनाएर दामी छ।
किन नखानु? लोकल माछा स्पेसल स्वाद। माछामा चाहिँ यस्तो यो त सानो माछा है, यसो हड्डीहरूलाई चाहिँ विचार गरेर खानुपर्छ, होइन भने घाँटीमा अड्किन्छ फेरि।
अझै पनि दबाइरहनु भएको छ प्रवीण सरले। फेरि माछा भनेपछि घरमा खाना पनि चाहिएन।
दाइ हजुरको नाम, शुभ नाम?
शैलेन्द्र थापा।
हजुर।
शैलेन्द्र थापा।
ए हजुरले यहाँ व्यापार सुरु गर्नुभएको चाहिँ कति भयो?
भइसक्यो 5-6 साल भइसक्यो, खुजुरै छैन नि त।
6-7 वर्ष भयो।
हामीले चाहिँ यहाँको एकदम बेस्ट फिस हन्ट भयो, एकदम बबाल लाग्यो। र जम्मा 300 रुपिस रहेछ एक प्लेटको, 3 थरी पाउँदो रहेछ। अनि हामीले खाएको चाहिँ ग्रेभी टाइपको हो, अनि एकदम बबाल लाग्यो। ठाउँ चाहिँ एक्ज्याक्ट लोकेसन चाहिँ कहाँ हो भने 3 किलो खैरेनी बजारबाट गोर्खा जाने बाटोमा, जुन यहाँबाट खैरेनीबाट आउँछौँ हामी, अनि यता गोर्खा जान्छौँ। ल गोर्खालीहरूले चाहिँ सबैजना दरौदीको माछा खाने हो भने चाहिँ यहाँ आउनु हुँदो रहेछ।
हामी पनि त्यही भएर आएको हो। ल अब हामी यहाँबाट चाहिँ खैरेनी बजार एकछिन जात्रामा हेर्दै, जात्रा हेर्दैछौँ। जात्रा हेरेपछि हामी कहाँ जाउँ भन्दै जात्रा हेरेर
जात्रा हेरेर फेरि हामी गोर्खै फर्किन्छौँ।
घरकै फर्किन्छ। ल अहिलेको लागि चाहिँ यति नै, हामी लाग्यौँ खैरेनीतिर। बल्ल अलिअलि सुरु हुँदैछ जात्राको चलपल।
भागवत लगाएर
होइन जात्रा नै हो क्या? हेर्दा लाखे तयारी बल्ल अलिअलि सुरु भएछ। गुरु ए बाजे कता
म नि यही हेर्न आएँ नि।
कति बजी सुरु हो यहाँ?
कति बेला हुन्छ त खै? खै कुन बेला हुन्छ, म त्यही भएर हेर्न आज।
जति धेरै बेलुका हुन्छ यहाँ त्यति धेरै रमाइलो हुँदै जान्छ। अनि हेर्नु त पुरै तयारी हुँदैछ यहाँ जात्राको। ओहो हो डेन्जर डेन्जर, हेर्नु त हेमराज।
2,000 years later.
अन्त पानी हाम्रो चाहिँ आज खैरेनीमा प्लान थियो गेम हेर्ने, तर पानी परेर अलिक झ्याउ भयो। ओहो केटा को त साइक्लिङ हो परमेश्वर सबजना हुली हान्नु सक्छ? परमेश्वर कहाँ एकछिन, just a minute wait, just a minute wait. अनि यो फोटो आउँछ अनि सब्सक्राइब गर ल, सबैले गर्छ नि होइन?
साथीहरूलाई पनि
यस ब्युटिफुल गोर्खा गर ल, सबै साथीहरूलाई भन ल, तिमीहरू साथी हो, सबैले गर्छ, तिमी पनि गर्छ। यहीँ छ क्या पानी नि रुदाउँछ क्या हो? हो ल मामाको चेकिङ।
के छ सर कागजपत्रहरू ल्याउनु?
हजुर
कागजपत्रहरू
छ सर, बेलुका हेर्नु त हेर्दै गर्नु, म लाइसेन्स आउँछु। हामी त यहाँ प्रोग्राम हेर्न गएको सर, पानी सानी पर्ने भएर फर्केको सर भने यता देखियो अलिअलि, अनि बेलुका बस्न नमिल्ने।
पानी पऱ्यो तल। कति बज्छ हो कार्यक्रम त्यहाँ?
हजुर
कार्यक्रम कति बज्छ हिजो? रातभरि हो त्यहाँ?
बेलुका अरे सर एकदम।
कन्सर्ट रहेछ बेलुका चाहिँ, अहिले भर्खर र्याली सुरु हुँदैछ।
अच्छा पानीले भेटाउनु लाग्दैछ।
कहाँ पुग्नु माथि गोर्खा?
हस् हस् सर। आङ्कारा मेसी, आङ्कारा मेसी, आङ्कारा मेसी। ओ गाइस कता गएर यहाँ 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 के हो, कहाँको ड्रेस हो?
कहाँ हिली फिल्डर्स प्लेयर हो अन्डर 13।
लेफ्ट प्लेयर हो? कसको फ्यान?
ए
मेसी दुईजनै हो। अनि म नि मेसी फ्यान हो नि। अनि ल मेसी फ्यानले मेसी फ्यानको युट्युब सब्सक्राइब गर्नुपर्छ हो कि होइन? पर्दै पर्दैन। म पछि त्यहाँ गेम खेलेर आउँछु है त। ल हामी चाहिँ खैरेनी बजार के चाहिँ जात्रा हेर्न गएको, तर जात्रा अलिक बेलुका लाग्ने भयो, हामी बेलुका बस्नु नमिल्ने भयो, त्यही भएर हामी चाहिँ इमिडिएटली गोर्खा रिटर्न भइरहेछौँ। अब फेरि यता बजारतिर पनि लाग्छ अरे केही भिडियो त हामी यता पनि बनाइहाल्छौँ। तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ होइन, गोर्खालीले सपोर्ट गर्न सक्नुहुन्छ। ए ओ दाइ यस्तो नगरौँ न प्लिज। है